बिहानीको सूर्य उदाउँदै थियो। मलाई लिनका लागि काठमाडौँको बबरमहलमा गुरुजी आइपुग्नुभयो। त्यसपछि तय गर्यौँ काठमाडौँ टु जन्मस्थान बाँसघारीसम्मको यात्रा। कोटेश्वर काटेर अगाडि बढ्दै गर्दा कुहिरो फाटेर अझै सूर्य उदाइसकेको थिएन। कोटेश्वर स्थित जडीबुटीबाट हाम्रो यात्रामा पूर्व राज्यमन्त्री सूर्यमान दोङ लालदोज जोडिने सल्लाह थियो। तर गाडीले मलाई रिसिभ गर्दै गर्दा ढिला भएपछि लालदोज दाई हिँड्दै हिँड्दै भक्तपुरको ठिमी चोक पुगिसक्नु भएछ।
6 बजे नै आइपुग्छ। अझ छिन्दाङले त 4 बजे भन्नुभएको थियो। मलाई चाहिँ समय यति बजे उठ्नुपर्छ भनेपछि म त बिचमै उठ्छु के।
अलि ढिला त भएको आज।
त्यसपछि भक्तपुरको राधे राधेबाट हामीले समाजसेवी तथा युवा नेता सागर लामालाई रिसिभ गर्यौँ। उहाँले गन्तव्यमा पुगेर बेलुकी 8 बजे काठमाडौँ आइपुग्ने अनुमान लगाउनुभयो। त्यसपछि भक्तपुर सिर्जना नगरमा हामीले युवा नेता तथा समाजसेवी अविरल जिम्मालाई रिसिभ गर्यौँ। मैले उहाँलाई पनि त्यही प्रश्न सोधेँ, हामी कति बेला आइपुग्छौँ त अङ्कल?
अब हामी 8 बजे आइपुग्ने।
राति? आजको यात्रा राम्रै हुन्छ, राम्रै हुन्छ नि यात्रा।
आजको यात्रा एकदमै राम्रो हुन्छ, यसमा ढुक्कै छौँ। हाम्रो यात्रा त्यसमाथि हामी सबैको संयुक्तमा भएको यात्रा अहिलेसम्म नराम्रो भएको रेकर्डै छैन। आज झन् उत्कृष्ट हुन्छ।
अनि हामीले गन्तव्य ततायौँ। यात्राको केही घण्टामा मैले पूर्व राज्यमन्त्री लालदोज दाईलाई सोधेँ, तपाईँलाई आजको यात्रा कस्तो लागिरहेको छ?
दाई, यहाँ कस्तो अनुभव भइरहेछ यो यात्राको बारेमा भन्नुहोस् त ल।
एकदम झकास भन्छ यसलाई।
झकास भइरहेछ होइन त? अनि यो बाटोमा गाडी यसरी गुड्छ भन्ने दाइले कहिले सोच्नु भएको थियो त?
मैले सोचेँ होइन, म यो बनाउनु पर्छ भनेर लागेन।
सोच्ने कुरा त परको भयो होइन?
यात्राको क्रममा लाठी खोल्सा नजिकै पुगेपछि गाडीमा गीत बजाउने सल्लाह भयो, तर स्पिकरको तार छुटेछ। गुरुजीले तार मिलाउने प्रयास गर्नुभयो। झन्डै 10 मिनेटसम्मको उहाँको प्रयास सफल भएन। त्यसपछि हामीले फेरि उही गन्तव्यलाई पछ्यायौँ। आजको यात्रा सङ्गीतविहीन हुने भयो। खोपासी तालढुङ्गा सडक खण्डको दुःख उस्तै छ। ठाउँ ठाउँमा गाडीबाट झरेर हिँड्नुपर्ने बाध्यता अहिले पनि छ। हामी पनि लाठी खोल्साको उकालोमा गाडीबाट ओर्लेर हिँड्यौँ। बिना लोडको गाडीले उकालो पार गर्यौँ।
गाडीले उकालो पार गरेपछि हामी गाडीमा बस्यौँ र फेरि उही गन्तव्यलाई पछ्यायौँ। यात्रामा केही राजनीतिक तथा केही अनौपचारिक कुराकानी चलिरह्यो। हाँसी मजाक पनि कतिपय ठाउँमा नभएको भने होइन। यत्तिकैमा हामी खानीखोला गाउँपालिकाको फलाटेमा पुग्यौँ। त्यहाँ निर्माणको काम भइरहेको रहेछ। हामी फेरि गाडीबाट ओर्लिनु पनि भयो। ढुङ्गै ढुङ्गाको कारण गाडीलाई यहाँको बाटो छिचोल्नलाई सकस पर्यो। सकस छिचोल्न गुरुजीले निकै प्रयास गर्नुभयो, तर उहाँलाई यहाँको सकस छिचोल्न निकै सकस पर्यो। गुरुजीले सकस छिचोल्ने प्रयास गर्दै गर्दा हामी भने सडकको छेउमा उभिएर गफ गर्न थाल्यौँ।
दाइ, अनि यस्तो राम्रो रोड बनेर त आउनु भएको छैन होला है?
यो रोड
अलि राम्रो भएको छ पहिलेभन्दा।
अहिले उ भएछ, यो पुनर्निर्माण प्रक्रिया चलेको छ। त्यस कारणले यो प्रक्रिया चलाएपछि यो ठेकदारहरू आइसकेपछि चाहिँ यो पहिलोचोटि हो।
नभए यो घाचिक बिचिक थियो नि त होइन पहिले?
तर त्योभन्दा पनि बिग्रेछ त्यहाँ त।
हो, यहाँ चाहिँ बिग्रिएको रहेछ हो।
होइन, बन्दैछ नि त, यहाँ डोजर पनि छ नि त, यहाँ यसमा डोजरले काम गरिरहेछ।
कहिलेकाहीँ त कति सहरमा बस्नु, गाउँ पनि आउनु पऱ्यो नि त दाइ।
एकदम ठिक हो।
निकै बेरसम्म सकस नछिचुलिएको पाइएपछि हामी गाडी र बाटो हेर्नतिर लाग्यौँ। गाडीले बाटो छिचोल्न सकस पनि देख्यौँ। एउटा ढुङ्गाको कारण गाडी अगाडि बढ्नै नसक्ने स्थितिमा पुगेको रहेछ। ढुङ्गा हटाएर गाडी अगाडि बढाउनका लागि अनेक प्रयास गर्यौँ, तर सफल हुने कुनै छाँटकाँट देखिएन। यत्तिकैमा लालदोज दाईलाई खबर आयो, नेपाल बन्दको।
भोलि नेपाल बन्द रे अहिले।
कसकोबाट?
हाम्रो।
5 पुस 2077मा प्रधानमन्त्री खड्ग प्रसाद ओली नेतृत्वको सरकारको सिफारिसको आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको प्रतिनिधि सभाको असंवैधानिक रूपमा विघटन गर्ने र त्यसपछि संवैधानिक परिषदमा असंवैधानिक रूपमा नियुक्ति गरेको प्रति प्रचण्ड माधव पक्षले माघ 22 गते नेपाल बन्द गर्ने भएछन्। हामीलाई जसै गरी आजै काठमाडौँ फर्किनुपर्ने चटारो पर्यो। लामो समयसम्म गाडीले सकस छिचोल्न नसकेपछि सडक निर्माणमा लागिरहेका केही कामदार पनि हामीसँग जोडिनुभयो र उहाँहरूले पनि हामीलाई सँगसँगै सघाउनुभयो। घचेट्ने, ढुङ्गा फुटाउनेदेखि अनेक उपाय लगाउँदासम्म पनि केही पार लागेन, गाडी फसिरह्यो। अन्तिममा भयभरका हामी सबै मिलेर घचेट्यौँ। यो निकै बेरको सकसपछि गाडीले यहाँको अप्ठ्यारो सकस छिचोल्न सफल भयो।
एकचोटि गरौँ त ल है। ल ल ल
ल ल ल ल
Oh my God! झन्डै है। यहाँबाट गाडी चाहिँ बल्ल बल्ल निस्क्यो होइन? ल कस्तो भयो त दाइ?
एकदम अब यस कारणले अब बाटो छिटो पिच हुनु पर्यो।
मेरो यस्तो पनि भएको छ, रगत आएको छ।
अर्को
होइन?
जाउँ, केही छैन अलिअलि।
ए सुन्नु त ल, तपाईँले कस्तो लाग्यो भन्नु त?
अब के भन्नु, बाटो अलिअलि त्यो अलि नराम्रो भयो, अलिकति दुःख पाइयो।
त्यही हो त्यही हो।
हामीले फेरि उही गन्तव्य पछ्यायौँ। केही समयको यात्रापछि जन्मघर बाँसघारीको दृश्य देख्यौँ। जन्मभूमि बाँसघारीलाई देख्दा मन आनन्द भयो। सकसपूर्ण यात्रापछि घर आँगनमा आइपुग्यो। केही सामान लिएर गएको थिएँ, सामान झार्यो। पूर्व मन्त्री लालदोज दाईले सघाउनुभयो।
अङ्कल उहाँले सक्नुहुन्न कि?
आम्रो म खेपछि आफै 50 केजी घुम्छु।
हेलो, फाइनली घरमा हो है।
सुरुमै आमालाई देखे मन प्रसन्न भयो। जीवित भगवानलाई भेट्दा खुसी नहुने को होलान् र? जन्मेको हुर्किएको घर आँगनमा टेके मन प्रफुल्ल भयो।
गाउँका केही कार्यक्रममा सहभागी भएपछि घरमा आएर खाना खायौँ अनि हामी फेरि काठमाडौँ फर्किने सुरसारमा लाग्यौँ। फर्किँदा बिहान सकसपूर्ण ढङ्गले छिचोलिएको बाटो निर्माण भइरहेको रहेछ। केही बेर पर्ख्यौँ। केही बेरको पर्खाइपछि हामीले यो सकसपूर्ण बाटो छिचोल्यौँ र राति 9 बजेको समयमा काठमाडौँ आइपुग्यौँ।
यो चाहिँ त्यही ठाउँ हो जहाँ बिहान गाडी पुरा चेक गरेर हामीले यहाँबाट गाडीलाई खाली गर्नु परेको थियो। अहिले चाहिँ यो सोहोर साहोरको काम भइरहेको छ। अब अहिले त्यस्तो दुःख नहोला होइन अङ्कल?
हजुर। अनि कस्तो अनुभूति भइराखेको छ आजको यताको यात्रा?
एकदम गजब, धेरै राम्रो, धेरै एकदम तपाईँहरूसँग घुम्न पाउँदा धेरै राम्रो।
हजुर,
कस्तो अनुभूति भयो त आजको यात्रा अङ्कल?
एकदमै एकदमै राम्रो अनुभूति भयो, एकदमै राम्रो चाहिँ यात्रा पनि भयो, कार्यक्रमहरू पनि धेरै सफल भयो। हामी चाहिँ इन्टरेक्ट गर्ने मौका।